नमस्कार बडा, हजुरको शुभ नाम के हो?
मेरो नाम एल°एम° सुब्बा।
हजुर, एल°एम° सुब्बा। कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहाँ प्लान्टर्स क्लबको छेउबाट।
ए पाँच। कति एज भयो तपाईँको?
मेरो उमेर 92, 92।
हजुर, ए 92 वर्ष है। तपाईँ चौरस्तामा डेली आउनुहुन्छ?
म प्रायः डेली नै आउँछु।
अच्छा,
पहिला दुई दफा अब चक्कर सक्कर लाउँछु, अहिले सक्दिनँ। अब यसो आयो, यहाँ बस्यो एकछिन, तपाईँहरूसँग बातचित गऱ्यो, घरमा गयो, त्यति हो।
अब तपाईँको एजकोहरू कोही यहाँनिर तपाईँको सर्कल साथीहरू भेट्नुहुन्छ?
मेरो साथीहरू त धेरै साथीहरू त आफ्नो फ्रेन्ड साथी त सबै खस्यो, छैन उनीहरू त। अब एक दुईजना पनि छैन, अब एकजना छ होला मभन्दा एकजना ठुलो हाम्रो सिनियर सिटिजनको मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ 104 वर्ष, 105 वर्ष पुग्यो भनौँ न। उसको छेउमा चाहिँ म छु 92 वर्ष पुगेको।
104 वर्ष पुग्ने उहाँ चाहिँ को हो?
त्यहाँ बसिरहेको छ बिचरा,
उहाँ पनि आउनु भएको छ यहाँनिर?
उहाँ पनि आएको छ।
ए तपाईँहरू चाहिँ डेली भेट हुन्छ उहाँहरूसँग?
हामीहरू त एउटै सिनियर सिटिजनको हो त हामीहरू, अन्त सिटिजनको पार्टी हो हामीहरू, अन्त हामी सधैँ भेट्छौँ।
जस्तै अब चौरस्ता तपाईँ डेली आउनुहुन्छ नि है, यहाँनिर अब चौरस्तामा त धेरै प्रकारको कार्यक्रमहरू भइबस्छ है, तपाईँहरूलाई यसले असुविधाहरू हुँदैन?
हजुर हजुर। अब असुविधा त धेरै छ, मान्छे ज्यादा भइगयो। पहिला अब हाम्रो पालामा अब तपाईँहरू जस्तो यङ हुँदाखेरि हामीहरू यहाँनिर कति राम्रो घुम्थ्यो, यहाँनिर यस्तो भिडभाड थिएन, मान्छेहरू राम्रो थियो त्यतिखेर, झगडा फसाद हुन्थेन। अहिले त यति भिड छ, हिँड्नु पनि धक्की लाउँदै हिँड्नुपर्छ, अब आफैले सोरी भन्नु पर्यो, अब के भन्नु र, अब यस्तै छ अहिले। फरक छ पहिला र अहिलेको त धेरै नै। अहिले
धेरै अन्तर छ है। पहिला पहिला चाहिँ तपाईँहरूलाई एउटा रेस्पेक्ट भन्ने कुरो थियो, मिल्थ्यो है,
पहिला त्यस्तो थियो, पहिला अलिक बुढोपाका भनेपछि चाहिँ अहिले सबैले अलिक मान्थ्यो पनि, बाजे भन्थ्यो, अलिक रेस्पेक्ट।
आदर गर्थ्यो।
अहिले छैन त्यस्तो, तर छैन भन्दा होइन, छ, अहिले पनि छ, राम्रो जेन्टलमेनहरू छ, बुद्धिजीवी पुगेको मान्छेहरू छ, उनीहरूले रेस्पेक्ट गर्छ।
अहिले त्यो सबहरू देख्न पाइँदैन।
अब एक दुईजना छ, अब तिनीहरूले चाहिँ अब हिँडेको पनि देख्दैन, धक्कीसकी हिँड्छ, सरी भन्छ भइगयो।
तपाईँ अब यहाँनिर यसरी कति बजी बिहान कति बजी निस्किनुहुन्छ तपाईँ?
बिहान अब अलिक सक्दाखेरि चाहिँ म पहिला 4 बजीतिर आएर यहाँ साथीहरूसँग दुग्री हिँड्थेँ, यहाँनिर रनिङ 2 चक्कर 3 चक्कर गरेर अब एक्सर्साइज गर्थेँ।
ए
अहिले अब सक्दिनँ, घरमा अब उठ्नु चाहिँ बिहानै 7 बजीतिर उठ्छु, उठेर अब अलिअलि एक्सर्साइज साथ बसी बसी एक्सर्साइज गर्छु, अन्त प्राणायाम गर्छु, योगा अलि 1 घन्टा चाहिँ।
अब तपाईँ 92 वर्ष पुगिसक्नुभयो है, तपाईँ अब यसरी निस्किँदाखेरि कसैको सहारा लिनुपर्ने हुन्छ कि एक्लै निस्किनुहुन्छ?
हजुर। यस्तो उकालो ओह्रालोमा कसैले दया आयो भने यसो पक्रिन्छ, बाजे भनेर सिँढीबाट उतार्छ, पक्रिन्छ, गर्छ।
अच्छा, तपाईँ यहाँ चौरस्ता नजिकै बस्नुहुन्छ, चौरस्ता वरिपरि त घुम्नुहुन्छ, अन्य अरू ठाउँहरू पनि घुम्नु जानुहुन्छ तपाईँ? अरू ठाउँहरू पनि यसरी घुम्नु जानुहुन्छ कि के चौरस्तै मात्रै घुम्नुहुन्छ?
अरू ठाउँको मतलब कस्तो, दार्जिलिङ बाहिर कि यहाँ दार्जिलिङमा?
होइन होइन, दार्जिलिङ पनि अरू ठाउँहरूमा पनि होइन, होइन अहिलेको कुरा गरेको नि, अहिले त तपाईँ
पहिला त अब जान्थे हाम्रो, अहिले कुरा त अब म जाँदिनँ, सिर्फ यहीँ आउँछु, यहीँ वरिपरि चक्कर लाउँछु, साथी बुढापाकासँग भेट्छु, त्यति जाइहाल्छु।
यही वरिपरि मात्रै। अच्छा, परिवारमा चाहिँ तपाईँको को को हुनुहुन्छ नि?
परिवारमा अब के भन्नु, मुख्य त मेरो अर्धाङ्गिनी, मेरो स्वास्नी भनौँ न, बितिगयो 2-3 साल भयो।
अच्छा अच्छा अच्छा, ए
अन्त अहिले छोरा दुईजना छ, बुहारी छ, नाति छ, छोरी एकजना छ,
सँगै परिवारै बस्नुहुन्छ।
अहिले परिवारसँग छ।
ए तपाईँ के गर्नुहुन्थ्यो पहिला, व्यवसायहरू के?
म पहिला नानी आर्मीको हो म।
ए आर्मीबाट हुनुहुन्छ?
हजुर, म आर्मीमा 11 GR हो, इन्डियन आर्मीकै हो।
कुन चाहिँ बर्डरमा?
त्यहाँदेखि जुनियर कमिसन अब सुबेदारमा रिटायर भएँ।
ए सुबेदार ऱ्याङ्कमा।
त्यसको बादमा पनि फेरि कल आयो र फेरि दोबारा सिभिल सर्भिसतिर पनि गयो, त्यहाँदेखि पनि फेरि पेन्सन भयो।
ए
अन्त म दुईवटा पेन्सन लिँदैछु,
दुईवटा पेन्सन लिएर बस्नु भएको छ।
त्यसैले नै अहिले चलिरहेको छ।
तपाईँ आर्मीबाट हुनुहुन्छ, दुई दुईवटा पेन्सन पनि पकाइसक्नुभयो है।
हजुर हजुर।
भनेपछि परिवारहरूसँग तपाईँको
परिवारसँग छ,
परिवारबाट तपाईँलाई कतिको सपोर्टहरू?
सुविस्ता एकदमै हेरचाह गर्छ, अच्छा गर्छ। खानु बस्नुमा त्यहाँ त्यस्तो केही भन्नु पर्दैन।
अच्छा, नयाँ वर्ष लाग्यो आजबाट है, 2025 को नयाँ वर्ष लाग्यो। नयाँ वर्षको निम्ति के भन्न चाहनुहुन्छ त?
नयाँमा त अब के गर्नु, यस्तो नयाँ सालमा त भगवान्ले सबैलाई सद्बुद्धि दियोस्, नयाँ साल सबैलाई राम्रो होस्, भगवान्ले राम्रोसित आशीर्वाद दियोस्, राम्रो सबैलाई दुख बिमार नहोस्। अब यही भन्नु चाहन्छु, अरू के भन्नु।